सबैभन्दा पहिला यो भिडियो हेर्नुहोस्। युवतीको अनुहार रातो भएको, आँखाबाट पानी बगिरहेको छ, तर उसले खाइरहेको छ एक प्लेट रातो अनि अत्यन्तै पिरो नुडल्स। उसले साइडमा राखेको मोबाइलमा टाइमर चलाइरहेको छ। यो मनोरञ्जन हो या स्वास्थ्यसँग जुधाइ? के तपाईँले कहिले सोच्नु भएको छ किन आजको युवा पुस्ता यस्तो पेन is फनवाला चिजमा आकर्षित हुँदैछ? के यो स्पाइसी नुडल्सको लहर मात्र हो या यो एक रेड पेन्डेमिकको सुरुवात हो जसले नेपालको युवा पुस्ताको स्वास्थ्यलाई निल्न थालेको छ? आजको भिडियोमा हामी जान्नेछौँ कसरी यो स्पाइसी फुडको लहर नेपालमा आयो, यसपछि कुन कुन सामाजिक र आर्थिक कारणहरू छन्, टिकटक र युट्युबले यसलाई कसरी फैलाए, डाक्टरहरू के भन्छन्, स्पाइसी फुडको लङ टर्म इफेक्ट के हुन्छ र अन्त्यमा यसको प्रयोग कति ठिक र कति बेठिक भन्ने निष्कर्षमा आउनुहुनेछ। नमस्कार साथीहरू, नेपाली खानाको संस्कृतिमा तिखोपन त पहिलेदेखि नै छ। खुर्सानी वा तिउन राखेको पिरो अचार तरकारी, तर त्यो एक न्युट्रल स्पाइस थियो। 1990को दशकमा इन्स्टन्ट नुडलको प्रवेश भयो। यसमा रारा, वाइवाई जस्ता नाम थिए। सुरुमा यो साधारण हल्का पिरो स्वादमा सीमित थियो, तर ग्लोबलाइजेसनको साथै नेपालको खाना संस्कृतिमा पनि नयाँ लहरहरू आए। 2010को दशकदेखि के वेभको ज्वार आयो। के पप, के ड्रामाजको साथ कोरियन रामेन, विशेष गरी समयाक जस्ता ब्रान्डहरू नेपाली बजारमा देखा परे। यी कोरियन रामेनहरूले आफ्नो एक्सट्रिम हिट नै आफ्नो सेलिङ पोइन्ट बनाए। यस्तैमा नेपाली कम्पनीहरूले पनि आफ्ना प्रोडक्टहरूमा एक्स्ट्रा हट, एक्स्ट्रा स्पाइसी जस्ता भेरिएन्टहरू ल्याउँदै गए। नयाँ कम्पनीहरू पनि आए। यसको राम्रो उदाहरण यशोदा फुड्सको करेन्ट स्पाइसी नुडल्सलाई पनि मान्न सकिन्छ। अब प्रश्न उठ्छ, किन युवाहरूले यस्तो एक्सट्रिम स्पाइसी फुडलाई एम्ब्रेस गरे त? नम्बर 1, थ्रिल सिकिङ। युवाहरूले एडभेन्चर, रिस्क जस्ता कुराहरू मन पराउँछन्। एक्सट्रिम स्पाइसी फुड खाँदा शरीरमा एड्रेनालाइन रस हुन्छ, जुन एक प्रकारको न्युट्रल हाई हो। नम्बर 2, सोसियल मिडिया क्लट। इन्स्टाग्राममा भाइरल हुनको लागि डियरवाला कन्टेन्टहरू धेरै हिट हुन्छन्। फायर नुडल च्यालेन्ज त विश्वव्यापी ट्रेन्ड नै बन्यो, जसले नेपाली युवाहरूलाई आकर्षित बनायो र पिरो खाएर रियाक्सन देखाउने र च्यालेन्ज गर्ने जस्ता भिडियोले भ्युज बटुल्न थाले। त्यसपछि पिरो ट्रेन्डले सबैलाई एकपटक चाख्ने परिस्थिति सिर्जना गर्यो। नम्बर 3, अर्बन लाइफस्टाइल। सहरमा बस्ने युवाहरूको जीवन छिटो र व्यस्त भएको हुन्छ। इन्स्टन्ट नुडल्स तिनीहरूको लागि क्विक, अफोर्डेबल र कुल स्न्याक बन्यो। त्यसैले ग्लोबल ट्रेन्ड, सोसियल मिडिया र चेन्जिङ लाइफस्टाइलको कम्बिनेसनले नेपालमा यो रेड वेभ नै ल्यायो। पिरो खाना अब केवल खाना मात्र होइन, यो एक सोसियल एक्टिभिटी बनिसकेको छ। फ्रेन्डहरूको बिचमा यो बोन्डिङ बनाउने एक तरिका हो। तिमीले यो खान सक्छौ भन्ने डियरको कल्चर, जसको अन्त्यमा सबैको हाँसो मजाक हुन्छ। यसले एक स्ट्याटस सिम्बलको रूप पनि लिएको छ। एक्सपेन्सिभ कोरियन रामेन खानु केही हदसम्म क्लासको प्रतीक बन्न पुगेको छ। प्याकेजिङ साइकोलोजी पनि महत्त्वपूर्ण छ। रातो रङ, आगोको तस्बिर, 2x spicy, nuclear जस्ता टर्महरूले सिधै युथलाई टार्गेट गर्छ। यो मार्केटिङको गेम पनि हो। यसमा मिडियाको भूमिका पनि ठुलो छ। जस्तै हलिउड मुभिजले हाम्रो फेसनमा असर पार्छ, के ड्रामाजले हाम्रो इटिङ हेबिट्समा असर पारिरहेको छ। जब तपाईँले आफ्नो फेभरेट आइडललाई रामेन खाँदै गरेको देख्नुहुन्छ, तपाईँ पनि त्यही खान चाहनुहुन्छ। सोसियल मिडिया इन्फ्लुएन्सर्सले यसलाई अर्को लेभलमा लगे। उनीहरूको च्यालेन्ज हेरेर अर्डिनरी युथलाई पनि त्यस्तै गर्न प्रेरणा मिल्छ। एक सोसियल साइकल नै बनेको छ। अब यस भिडियोको सबैभन्दा इम्पोर्टेन्ट पार्टमा आउँ, जुन हो हेल्थ इम्प्याक्ट। मनोरञ्जन र सोसियल फनपछि के हामीले हेल्थको कस्टलाई व्यवस्था गरिरहेका छौँ त? डाक्टरहरू यसमा के भन्छन् त? पिरो खाना खाएपछि तुरुन्तै मुख र घाँटीमा जलन हुन्छ, पसिना आउँछ, अनुहार रातो हुन्छ, पेट दुख्ने, एसिड बन्ने, डायरिया जस्ता कुराहरू हुन्छन्। यी लक्षणहरू अस्थायी हुन्छन्, तर बारम्बार भएमा ठुलो समस्याको सङ्केत हुन सक्छ। यदि यो रेगुलर हेबिट बन्छ भने सिरियस हेल्थ रिस्क हुन्छन्। ग्यास्ट्रोइन्ट्रोलोजीका विशेषज्ञ डाक्टरहरूका अनुसार gastritis, peptic ulcers, acid reflux, piles जस्ता रोगहरू निम्त्याउन सक्छ र लिभर, किडनी जस्ता ठाउँमै लोड बढाउन सक्छ। ग्यास्ट्रोइन्ट्रोलोजिस्टहरू भन्छन्, हामीले हप्तामा 5-10 जना यस्ता युवा रोगी देख्छौँ जसको मुख्य समस्या अत्याधिक पिरा इन्स्टन्ट नुडल र स्ट्रिट फुडको सेवनले नै हो। तिनीहरूमा एसिडिटी, ग्यास्ट्राइटिसको केस धेरै आएको छ। आर्टिफिसियल फ्लेभर र केमिकल मसलाहरू न्युट्रल स्पाइसभन्दा धेरै नै नराम्रो छन्। किन मानिसहरू यसरी रिस्क लिएर पनि यो खान्छन् त? यसको जवाब न्युरो साइन्समा छ। एक्सट्रिमली स्पाइसी फुड खाँदा शरीरले स्ट्रेस रेस्पोन्स दिन्छ र ब्रेनले यसलाई पेनको रूपमा लिन्छ। यो पेन कम्ब्याट गर्न ब्रेनले एन्डोर्फिन्स अर्थात् न्युट्रल पेन किलर रिलिज गर्छ। एन्डोर्फिन्सले ह्याप्पिनेसको फिलिङ्स दिन्छ। यस्तोमा मानिसहरूले पेनपछि आउने प्लेजरको लागि फेरि त्यही काम गर्छन्। यो एक प्रकारको साइकोलोजिकल एडिक्सन नै हो। यो केवल स्वास्थ्यको समस्या मात्र होइन, यो ठुलो बिजनेस पनि हो। नेपालमा स्पाइसी नुडल मार्केट करोडौँ रुपियाँको इन्डस्ट्री हो। कम्पनीहरूले युथलाई टार्गेट गर्ने गरी मार्केटिङ स्ट्राटेजी बनाएका छन्। प्याकेजिङ, लेबलिङ र एडभर्टाइजमेन्टले सुपर स्पाइसी, च्यालेन्ज एक्सेप्टेड जस्ता शब्दहरू सिधै युवाहरूको कम्पिटेटिभ स्पिरिटलाई हिट गर्छन्। लोकल एन्टरप्रेन्योर्सले पनि यस ट्रेन्डलाई भरपर्दो बिजनेस अपर्च्युनिटीको रूपमा हेरेका छन्। अहिले सबैभन्दा बढी एक्स्ट्रा मसला हाल्ने, स्पेसल स्पाइसी चटपटे बेच्ने भेन्डरहरूको पनि डिमान्ड छ। यो लोकल इकोनोमीका लागि राम्रो छ, तर क्वालिटी कन्ट्रोल र हाइजिनको कुनै स्ट्यान्डर्ड छैन। अब प्रश्न आउँछ कि नेपाल मात्रै यस्तो हो? होइन, तर एसियाका देशहरूमा स्पाइसी फुडको कन्टेक्स्ट फरक फरक छ। समयाक फायर नुडल्सको जन्मस्थल साउथ कोरिया, जहाँ स्पाइसी फुड च्यालेन्जको कल्चर सुरु भयो। तर त्यहाँको स्पाइसनेस मुख्यतया फर्मेन्टेड चिल्ली पेस्टबाट आउँछ, जुन न्युट्रल इन्ग्रिडियन्ट हो। तापनि कोरियन डाक्टरहरूले पनि ओभर कन्जम्सनको बारेमा चेतावनी दिइरहेका छन्। चाइनाको सिचुवान र हुनान जस्ता स्पाइसनेस एमएएलए माला हो, जसले टिङ्लिङ सेन्सेसन दिन्छ। यो पनि सेन्चुरिज पुरानो क्युलिनरी ट्रेडिसन हो, इन्स्टन्ट प्रोडक्ट मात्र होइन। भारतमा विभिन्न प्रकारको पिरो छ। त्यहाँ म्यागी नुडल्सले आफ्नो मसलाको स्वादले डोमिनेन्स जमाएको छ, जुन तिखो त छ तर कोरियन लेभलको एक्सट्रिममा होइन। भारतमा स्पाइसनेस कल्चर र रिजनल आइडेन्टिटीसँग जोडिएको छ। नेपालको केसमा भने हामीले एक्सटर्नल ट्रेन्डलाई एडप्ट गरेका छौँ, तर हाम्रो आफ्नै स्ट्रङ स्पाइसी फुड कल्चर जस्तै मोमोको चटनी छ। समस्या त्यहाँ देखा पर्छ जब कल्चरल स्पाइसेसलाई छोडेर कमर्सियल र केमिकल्ली इन्हान्स एक्सट्रिम स्पाइसतिर लाग्छौँ। अब कुरा आउँछ कि यसको मतलब हामीले सबै पिरो खान छोडिदिनुपर्छ त? पर्दैन, किनकि यस भिडियोको उद्देश्य तपाईँलाई डराउनु होइन, एजुकेट गर्नु हो। प्राकृतिक मसला जस्तै हलेदो, अदुवा, ल्वाङ, सानो खुर्सानी आदिमा एन्टिअक्सिडेन्ट, एन्टी इन्फ्लेमेटरी प्रपर्टिज हुन्छन्। तिनीहरूले स्वास्थ्यको लागि फाइदा पनि गर्छन्। तर समस्या कहाँ छ भने चिनिया, कोरियाली र इन्स्टन्ट नुडलमा हुने artificial flavouring, chemical capsaicin extract र हाई सोडियमसँग हो। यी केमिकलहरू नै शरीरको लागि सबैभन्दा धेरै हार्मफुल छन्। सबै कुराको लागि ब्यालेन्स आवश्यक छ। Moderation is key. महिनाको एक दुई पटक स्पाइसी च्यालेन्जमा भाग लिनुको कुनै ठुलो समस्या छैन, तर डेली हेबिट बनाउनु खतरनाक छ। Listen to your body. यदि खाएपछि पेट दुख्छ भने बडीले नो भन्दैछ, त्यसलाई इग्नोर गर्न सक्नुपर्छ। Read the labels, ingredients list हेर्नु जरुरी छ, किनकि आर्टिफिसियल फ्लेभर भएका प्रोडक्टहरूमा सकेसम्म टाढा रहनुपर्छ। हेल्दी अल्टरनेटिभ्स, क्विक स्न्याक्सको लागि फ्रुट्स, नट्स या घरमा बनाएको पपकर्न जस्ता विकल्पहरू पनि छन्। त्यसैले साथीहरू, फुड ट्रेन्ड्समा फलो गर्नु रमाइलो छ, तर हामीले कन्सियस कन्ज्युमर बन्नुपर्छ। सोसियल मिडियाको लाइक र टेम्पोररी फेमको लागि आफ्नो लङ टर्म हेल्थलाई जोखिममा हाल्नु हुँदैन। खाना भनेको जीवन हो र जीवनलाई क्वालिटी बनाउनु पनि हाम्रै जिम्मेवारी हो। आशा छ यो भिडियोले तपाईँलाई इन्फर्मेटिभ लाग्यो होला। कमेन्टमा तपाईँको विचार र अनुभव सुनाउनु होला। के तपाईँले कहिल्यै स्पाइसी फुड च्यालेन्जमा भाग लिनुभएको छ? कमेन्ट बक्समा लेख्नुहोला। यो जानकारीलाई आफ्ना साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोला ताकि अवेरनेस फैलियोस्। ज्ञान बाँड्नु सेवा गर्नु हो। धन्यवाद।